पृथ्वीनारायण शाहले भन्दा पनि बढी यक्ष मल्लले, त्यसै गरेर पाल्पाका राजा मुकुन्द सेनले ठुलो विजय अभियान, एकीकरण अभियान सुरु नगरेका होइनन्। तर उनीहरू र पृथ्वीनारायण शाहमा के फरक भयो भने उनीहरूले यो राज्य भनेको हामीले कमायौँ, यो बाँडेर खानुपर्ने चिज हो, जस्तो बाबुबाजेको सम्पत्ति दाजुभाइमा बाँडेर खानुपर्छ भने जस्तै पृथ्वीनारायण शाहले त्यो कुराबाट उनी टाढा भए। त्यसको लागि हामीले टाढा जानै पर्दैन। जस्तो उपदेश उनको कतिले दिव्योपदेश पनि भन्छन्, हामीहरूले पनि दिव्योपदेश
ठिक छ। जस्तो तपाईँले त्यसो भनिरहँदाखेरि जस्तो भनौँ यो सोच आउनु भनेको तत्कालीन परिस्थितिले गर्दा चाहिँ उनमा चाहिँ यो सोच आयो होइन एकीकरणको, त्यसरी बुझौँ हामी। अब त्यति बेलाको गोर्खा राज्य यो जुन एक खालको अगाडि बढिरहेको थियो त्यो सक्षम थियो होइन, सक्षम भएर नै यो
होइन। गोर्खा राज्य पूर्ण रूपले सक्षम थिएन। जस्तो हामीले दिव्योपदेशको वाक्य पृथ्वीनारायण शाहका मामा पाल्पाली राजकुमार उद्योत सेनले भनेकै सुनौ। उनी के भन्छन् भने लमजुङ भनेको गरुड हो, गोर्खा भनेको सर्प हो, भनेको सर्प हो, र नेपाल भन्छन् नेपाल खाल्टोलाई, यो भनेको भ्यागुतो हो। पहिले गरुडको आँखा छल्नु, समसामयिक अरू राज्यहरूभन्दा ऊ बढी बलियो थिएन। तर अहिले पनि मैले सुरुमा भने योग्यम योग्यादातव्यम र विजिगीषु भाव उनीहरूमा भएको हुनाले त्यो कुरालाई अब हामी एउटा सामान्य उदाहरण ल्याउँ। विक्रम सम्वत 1800 आश्विन 15 गते पृथ्वीनारायण शाहले नुवाकोट जिते। विक्रम सम्वत 1825 आश्विन 13 गते उनले चाहिँ काठमाडौँ सहर जिते। नुवाकोटबाट त काठमाडौँ भनेको 7.5 कोसको मात्रै फरक हो। त्यो धैर्य उनमा भयो। त्यो अरू शासकहरूले पृथ्वीनारायण शाह पछिका उनकै सन्तानहरूले पनि जति भनौँ न अब सजिलोसँग जति सही कष्ट गरेर राज्य बढेको, अब हामी नेपालीहरू त भन्दाखेरि चलन चाहिँ पूर्व टिस्टादेखि पश्चिम काँडासम्म भन्ने चलन छ। केही अगाडि मात्रै दिवङ्गत हुनुभएका आदरणीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले पनि किल्ला काँडा पुगेका थियौँ। होइन, किल्ला एउटा काँगडाको प्रसिद्ध किल्ला, यो काँगडा राज्यको पनि जसमा संसारचन्द्र राजा थिए, त्यो किल्ला चाहिँ पहिले मुगल शासक बादशाहहरूले जित्न पनि गाह्रो थियो। त्यो एउटा छोडेर उनीहरू कहाँसम्म पुगिसकेका थिए भने चम्बालाई पनि आफ्नो अन्तर्गत पारेर रावी नदीको किनार नजिक पुगिसकेका थिए, झन्डै झन्डै जम्मू पुग्न थालिसकेका थिए। त्यो कसरी उसँग चाहिँ विक्रम सम्वत 1871-72 को नेपाल अङ्ग्रेज युद्धमा गुमाउन बाध्य भए भने पृथ्वीनारायण शाहले लिएकै नीति पनि उनकै सन्तानले पनि उनका भाइबारदारले पनि पूर्ण रूपले लिन नसकेको फल हो त्यो।
अनि सक्षम नभए पनि यो एउटा राइट म्यान राइट प्लेस भनेर चाहिँ ठिक मान्छेलाई ठिक ठाउँमा राखेको कारणले चाहिँ पृथ्वीनारायण शाह अगाडि बढ्न सफल भयो, त्यसरी बुझौँ होइन।
हो।
जस्तो उनलाई चाहिँ केले प्रेरित गर्यो त
उनलाई सुरुमा त मैले अहिले पनि भने, सुरुमा त उनलाई म ठुलो राज्यको
होइन, यो चाहिँ काठमाडौँलाई नै यो आफ्नो बनाउनको लागि अथवा विस्तार गर्नको लागि चाहिँ के के चिजले चाहिँ
होइन, यसो हो, किनभने हाम्रो नेपालको इतिहासको अनुगमन गर्दा कमसेकम 2500 वर्ष यतादेखि काठमाडौँ उपत्यका यो धनजनले मल भएको यो चाहिँ केन्द्रकै रूपमा रहेको छ। चाहे हामी किराँतकालको कुरा गरौँ, चाहे लिच्छवीकालको कुरा गरौँ, अथवा त्यसभन्दा पछि मल्लको, त्यसैले र अपेक्षाकृत त्यो विचार पनि भयो होला कि यिनीहरू चाहिँ मोज मजामा लागेको हुनाले अपेक्षाकृत यिनीहरूलाई कमजोर राज्य भएको हुनाले जित्न सकिन्छ भन्ने भाव पनि आयो होला।
त्यो एउटा पाटो हो यहाँले भने जस्तो यसको अरू अरू पक्षहरू जस्तो यो काठमाडौँ आफैमा सुन्दर भएर हो कि अथवा अरू अरू कारणहरू के
किनभने होइन, जस्तो भनौँ न, काठमाडौँ, पाटन, भक्तपुर यदि लिएपछि त जस्तो विक्रम सम्वत 1801मा उनले नुवाकोट जिते, 1811मा पूर्ण रूपले जित्न त 1803मा पनि जितेका थिए, नालदुम जिते। त्यो दिएपछि त नुवाकोटको बाटो, अहिलेको जुन रसुवाको बाटो, केरुङको बाटो, त्यहाँको व्यापार पनि पृथ्वीनारायण शाहको हातमा आयो।
यतापट्टि चाहिँ पूर्वपट्टि नालदुम जितेपछि कुतीपट्टिको बाटो, अहिलेको कोदारीको बाटो त्यो पनि आयो। यी विभिन्न कुराले र अपेक्षाकृत उनीहरू कमजोर हुन र उनको ससुराली राज्य जति कमजोर त होइनन्। ससुराली राज्य त मकवानपुर त उनले एक झमटमै जिते, किनभने पृथ्वीनारायण शाहले स्वयं त्यहाँ उपदेशमा भनेका पनि छन्, भारदारहरूलाई धन कमाउन नदिनु, प्रजा मोटा भए दरबार बलियो रहन्छ, राजाका धन भनेका रैतीहरू हुन्। त्यसैले अपेक्षाकृत जुन किसिमको गोर्खालीहरूमा एउटा चाहिँ दृढता, दुःखमा पनि भिन्न सक्ने, लड्न सक्ने, स्वयं आफ्नो उनले उपदेशमा पनि के बोलेका छन् भनेदेखि उनले के बोलेका छन् भने हामीले चाँगापाँगालाई नेपाल 3 सहर र 9 लाख किराया जितौँ भन्यो, त्यो पछि पनि त्यो थियो।